प्रश्न छ, हाम्रो सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति अथवा मानिसको सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति के हो? सुन्दर प्रश्न छ, किनभने कमाइ त गर्नु छ नि, जीवनमा केही न केही त कमाउनु छ, प्राप्त गर्नै छ। बिहानदेखि बेलुकासम्म हामी कर्म गरिराखेका छौँ। के चाहिँ महत्त्वपूर्ण सम्पत्ति हो, के कमाउनलाई चाहिँ काम गर्ने भन्ने नबुझिकन गर्यो भने त्रुटि हुन सक्छ। त्यसकारणले के हो सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति बुझ्नुपर्छ। धन हो कि पद प्रतिष्ठा हो कि सम्मान हो कि के हो सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति? त्योभन्दा गहिरोमा जाने हो भने ज्ञान सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो कि ध्यान सबैभन्दा महत्त्वपूर्ण हो कि बुद्धिमत्ता सबभन्दा ठुलो सम्पत्ति हो कि? किनभने बिना बुद्धि त केही हुँदैन। मन सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो कि सन्तुष्टि तृप्ति सबैभन्दा ठुलो सम्पत्ति हो कि अथवा आनन्द? जे पनि हामी काम गर्छौँ आनन्दको लागि गर्छौँ, खुसी हुनको लागि गर्छौँ। हाम्रो कर्मको एउटै उद्देश्य छ, आनन्दित हुनु, खुसी हुनु। त्यसको लागि हामी कर्म गर्छौँ। त्यसो भए के आनन्द खुसी सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति हो कि के हो त? सम्पत्ति मध्येको सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति के हो? बाहिर कमाउने सम्पत्ति या आफूभित्रको सम्पदा? एउटा बाह्य सम्पदा हुन्छ, अर्को भित्र सम्पदा हुन्छ। मेरो भाव, मेरो बुद्धि, मेरो विचार, मेरो आनन्द, मेरो सुख, मेरो सन्तुष्टि, मेरो तृप्ति, यी महत्त्वपूर्ण सम्पत्ति हुन्, यिनको कमाइ गर्नुपर्छ या बाहिरको सम्मान, पद, प्रतिष्ठा, भौतिक सम्पत्ति यी महत्त्वपूर्ण हुन्, यिनको कमाइ गर्नुपर्छ। र यी सबै सम्पत्तिहरू आ आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। सबै कुरा चाहिन्छ, जीवन छ नि, जीवन रहन्जेल सबै कुरा चाहिन्छ। बाह्य धन, मान, सम्मान, प्रतिष्ठा केही पनि होइन भन्न मिल्दैन, त्यो पनि चाहिन्छ। किनभने यो जगतमा रहन्जेलसम्म त्यसको पनि आवश्यकता छ। शरीर छ, भोक लागिहाल्छ, खानु परिहाल्यो, खानेकुरा चाहिहाल्यो नि। अनि जाडो हुन्छ, गर्मी हुन्छ, शरीर ढाक्ने कपडा चाहिहाल्यो, ढाकेर मात्रै कहाँ हुन्छ र? मनका आवश्यकताहरू छन्, अलिकति राम्रो चाहिएन, राम्रो देखाउनु पर्यो, देखाउन मन लाग्छ, हेर्ने धेरै छन्, लाज शरम पनि लागिहाल्छ, त्यो पनि ढाक्नु पर्यो। आवश्यकता छन्। यी सबै कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। तर यहाँ भन्न खोजिएको के भने सर्वाधिक महत्त्वपूर्ण चाहिँ के हो, सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो? सम्पत्ति मध्येको सर्वाधिक महत्त्वपूर्ण हो हाम्रो बोध। बोधको अर्थ हुन्छ मेरो थाहा पाउने क्षमता। ज्ञान महत्त्वपूर्ण हो, तर विषयको ज्ञानभन्दा महत्त्वपूर्ण त्यो ज्ञान हो जसले विषयलाई जान्दछ। त्यो जान्नेवाला महत्त्वपूर्ण हो। जान्नेवाला थाहा पाउनेवाला भन्दा महत्त्वपूर्ण अर्को छैन। र कमाइ गर्नुपर्छ भने त्यो बोधको कमाइ गर्नुपर्छ, थाहा पाउने क्षमताको कमाइ गर्नुपर्छ। मैले अघि नै भने यसको अर्थ अरू विषयको कमाइ गर्नुहुन्न भन्ने चाहिँ होइन। बाहिरका विषय पनि चाहिन्छ, धन सम्पत्ति, मान, पद, प्रतिष्ठा, सहयोग, इष्टमित्र, परिवार हामीलाई सबै चाहिन्छ।
जरुरी छ, ती सबको संरक्षण गर्नुपर्छ। तर त्यतिले मात्रै पुग्दैन, त्योभन्दा गहिरोमा मेरो मन छ, मेरो भाव छ, मेरो बुद्धि छ, मेरो विचार छ, मेरो आफ्नो क्षमता छ, यिनीहरूको पनि संरक्षण गर्नुपर्छ। मेरो आफ्नो खुसी छ, मेरो आफ्नो आनन्द छ, यसको पनि रक्षा गर्नुपर्छ। त्यतिले मात्रै पनि पुग्दैन, यो सम्पूर्ण कुराहरूलाई जान्ने क्षमता जुन हो त्यो क्षमताको रक्षा गर्नुपर्छ। सर्वाधिक महत्त्वपूर्ण मेरो सब कुरालाई थाहा पाउने क्षमता हो। म केही दिन अगाडि विराटनगरमा थिएँ। त्यहाँ एकजना आमा हुनुहुन्थ्यो। आमा कस्तो भने नि, नाताले त उहाँ मेरो केही त्यस्तो नाता लाग्दैन, रगतको नाता होइन, तर रगतको भन्दा पनि गहिरो नाता हुन्छ कुनै सम्बन्धको नाता। सम्बन्ध फरक हुन्छ, नाता फरक हो। कोही मानिसहरू आफ्नो नजिकको भएर पनि टाढा हुन्छन्, कोही मानिस कुनै साइनो लाग्दैन, टाढाका हुन् तर अत्यन्तै नजिकको हुन्छन्। त्यस्तै अत्यन्तै नजिकको मलाई असाध्यै केटाकेटीदेखि माया गर्ने एकजना आमा हुनुहुन्थ्यो। उहाँ बिरामी हुनुहुन्छ भन्ने थाहा पाएँ, म उहाँलाई भेट्न गएँ। 90 वर्षको उमेर, वृद्ध मान्छे, तर उहाँलाई भेटेपछि मलाई रमाइलो लाग्यो। उहाँ एकदमै हट्टाकट्टा हुनुहुन्छ, जे पनि गर्न सक्ने, भारी बोकेर हिँड भने हिँड्न सक्ने, शरीरमा कुनै कमी छैन, कमजोरी छैन, पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र आफ्नो दौडधुप सबै कुरा गर्न सक्ने। दौडिनु पर्यो भने पनि हामीले पनि भेट्न सक्दैन होला, त्यति राम्रो शारीरिक तन्दुरुस्ती छ, तर चेतना छैन, बोध छैन, केही थाहा पाउनुहुन्न, कुनै प्रकारको विषयको ज्ञान लिने क्षमता चाहिँ छैन, पुरै खाली छ मस्तिष्क, कुनै ज्ञान छैन। उहाँलाई न तातोको थाहा हुन्छ न चिसोको थाहा हुन्छ। मलाई चिसो भयो लुगा लाउनुपर्छ, उहाँलाई थाहा छैन, त्यो चिसोको यादै छैन। चिसो भने कस्तो त्यो पनि थाहा छैन, तातो भने के हो त्यो पनि थाहा छैन। लाज भने के हो त्यो पनि थाहा छैन, घिन भने के हो त्यो पनि थाहा छैन, कुनै कुराको बोध छैन। मेरो मान्छे हो कि अर्काको मान्छे हो कि आयो बोल्नुहुन्छ, बाबु चिन्नुभयो भन्यो भने किन नचिन्नु, मेरो नाति, जो आए पनि नाति, जोसुकै आओस्, चाहे छोरा आओस् चाहे जोसुकै आओस्, नाति। छोरो आयो भने छोरालाई भन्नुहुन्छ फेरि, ए दाजु यहाँ आउनुहोस् न, बुहारीलाई ए भाउजू, कहिले ए नन्द, कहिले देउरानी, के हो के हो, के केले सम्बोधन गर्नुहुन्छ थाहा छैन। लुगा फुकालेर हिँडे पनि थाहा छैन, लगाएर हिँडे पनि थाहा छैन। कुनै कुराको संसारको जानकारी नै छैन, जसमा थाहा पाउने क्षमता पुरै नष्ट भयो, बोध नष्ट भयो, त्यो व्यक्ति मृत भयो। शरीर जिउँदो देखिन्छ तर वास्तवमा मान्छे मर्यो। अचेत के, एउटा चेत हुन्छ, अर्को अचेत हुन्छ। अचेत मान्छेलाई जिउँदो छ भन्न मिल्दैन। एक प्रकारले अचेत भनेको मृत्यु हो। शरीर जिउँदो हुँदा हुँदै पनि आफ्नो बोध मर्यो, अबोध भयो, थाहा पाउने क्षमता समूल नष्ट भयो। त्यस्तै हिजोको मात्रै कुरा हो। हामी यो शिवपुरी जलाधार क्षेत्र, विष्णुद्वार, बागमतीको उद्गम स्थललाई बागद्वार भनिन्छ, विष्णुमतीको उद्गम स्थललाई विष्णुद्वार भनिन्छ। विष्णुद्वार अत्यन्तै रमणीय स्थान। यति धेरै ठुलो पानी छ त्यहाँ मूलमा, तल आएपछि छैन पानी, सब पानी खानेपानीलाई लिएर गएको छ। अनि त्यहाँ त ढल मात्रै हुन्छ विष्णुमतीमा, तर मूल हेर्नुहुन्छ भने कति ठुलो पानी छ, कति सुन्दर झरना।
यति प्यारो छ, त्यहाँ पुगेपछि स्वर्ग पुगे जस्तो, फर्केरै नआउँ जस्तो, बडो आनन्ददायी स्थान। हामी त्यहीँ गएका थियौँ। फर्केर आउने क्रममा बुढानीलकण्ठ आयौँ। तल आइसकेपछि एकजना व्यक्ति, हामी गाडी रोकेर बस्यौँ, के गर्ने, कस्तो के गर्ने, के असमञ्जस। हेर्नुहोस्, एकजना व्यक्ति त्यो किनारमा, बाटोको किनारमा हुनुहुन्थ्यो। त्यो एउटा नाला ढल जहाँ फोहोरै फोहोर, अब नाला खुल्ला नाली छ, त्यहाँ पुरै ढल बगिराखेको छ गनाउने। अनि एउटा त्यो प्लास्टिकको एउटा हुनसक्छ त्यो चाउचाउको खोल होला, अब केही होला प्लास्टिकको, त्यस्तो लिएर जानुभयो र त्यो ढलको पानी यसरी उभाएर निकालेर मजाले खानुभयो। हामी छक्क पऱ्यौँ, बिचरा थाहा छैन, पहिला पहिला राम्रो पानी खाएको स्मृति चाहिँ कहीँ छ, अवचेतन मन चाहिँ सक्रिय छ। हाम्रा मनका सातवटा खण्ड हुन्छन्, त्यसमध्येको चेतन मन, त्यो बोध मन, त्यो चाहिँ समाप्त भयो, सकियो। तर अचेतन मन, अवचेतन मन क्रियाशील छ, त्यसैले बचाइराखेको छ। अब अचेतन मनलाई के थाहा छ भने कुनै पनि पानी बगिराखेको छ भने बगेको ठाउँको पानी उभाएर खान हुन्छ भन्ने थाहा छ, तर फोहोर सफा थाहा छैन, त्यो पुरानो स्मृति छ। त्यसकारण उहाँले उठाउनुभयो, खानुभयो। अब हेर्नुहोस्, त्यस्तो फोहोर पानी खाँदा के हाल होला, के सफा के फोहोर केही पनि थाहा छैन। यो जान्ने क्षमता छैन भने जीवन कस्तो भयो हेर्नुहोस् त। के बाँच्नु भयो र, बाँच्नु र मर्नुको के अर्थ भयो र? किनभने केही थाहा पाइन्न भनेपछि बाँचेर के गर्नु, यो संसारको कुनै ज्ञान छैन, मुडो जस्तो भइहाल्यो नि। कुनै पनि इन्द्रियहरूले केही पनि बाहिर थाहा पाउँदैन। त्यस कारणले सर्वाधिक महत्त्वपूर्ण के रहेछ? मेरो बोध रहेछ, मेरो थाहा पाउने क्षमता रहेछ। यसको कमाई हामीले गरेनौँ। जन्मेपछि हाम्रो थाहा पाउने क्षमता, हाम्रो बोध खर्च चाहिँ गऱ्यौँ। खर्च कसरी गऱ्यौँ भने नि, हाम्रो थाहा पाउने क्षमतालाई विभिन्न विषयमा बाँड्यौँ, टुक्रा टुक्रा बनायौँ। यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, भूतको कुरा पनि थाहा छ, भविष्यमा पनि के हुन्छ होला चिन्ता गरेको छ, हिजो यस्तो भयो चिन्ता गरेको छ, अहिले पनि लौ न भनेको छ। ओहो, यति छटपटी, यति डाहा। अनि त्यसपछि हाम्रो जान्ने क्षमता, थाहा पाउने क्षमता बिस्तारै नष्ट हुँदै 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 गयो। केटाकेटीमा कति सजगता थियो, सानो सानो कुरा पनि थाहा पाइन्थ्यो। आज ठुलो ठुलो कुरा थाहा पाउन छोडियो। सानो बच्चालाई अलिकति घाउ लाग्यो भने, यसो अलिकति थोरै चोट लाग्यो भने पनि रुँदै चिच्याउँदै आउँछ, ल हेर मेरो घाउ कत्रो घाउ लाग्यो भन्छ। यसो हेरो अलिकति खोस्याएको मात्रै छ, रगत आएको पनि छैन, तर पनि मेरो घाउ लाग्यो चिच्याउँदै आउँछ। ठुलो मान्छे काम गर्दा गर्दै हात काट्यो, रगत आइरहेको छ, थाहै पाउँदैन। र एकछिनपछि कसैले सोध्यो, ए तेरो त हातबाट रगत आएछ नि भन्यो, ए हँ केले काटेछ, हँ केले काटेछ, हँ यानि कि काट्यो हात रगत आयो उसलाई थाहा छैन, काटेको पनि थाहा छैन। थाहा पाउने क्षमतामा त्यसरी ह्रास आयो। आफ्नो अङ्ग काटियो दुख्यो थाहा छैन, उसको थाहा पाउने क्षमता के भयो ल भनौँ त। त्यसै गरी हामीले आफ्नो क्षमता गुमाएका गुमाएछौँ। मान्छे एकै पटक मर्ने कहाँ हो रहेछ र? यो बोधलाई सिद्ध्याउँदै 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 अन्तिममा थाहा नपाउने हुँदा रहेछौँ। होइन, आफ्नो बोध बचाउनुपर्छ ल, आफ्नो थाहा पाउने क्षमतालाई बचाउनुपर्छ। यही हो जीवन। जीवन भनेकै थाहा पाउनु हो, चेतना हो जीवन, अचेतना जीवन होइन। आफ्नो चेतनाको संरक्षण गर्नुपर्छ। हामीसँग जे छ त्यसको रक्षा गर्नुपर्छ। हामीसँग शरीर छ भन्दैमा शरीरलाई जथाभावी प्रयोग चाहिँ गर्ने, तर शरीरको रक्षा नगर्ने। के गर्दा शरीरको हित हुन्छ त्यता हामी ध्यान दिँदैनौँ। कस्तो खानेकुरा खाँदा मेरो शरीर स्वस्थ रहन्छ, कस्तो खायो भने बिरामी भइन्छ, त्यो पनि हामीलाई ज्ञान छैन। जे मिठो लाग्यो खायो। आराम गर्नु ठिक हो कि श्रम गर्नु ठिक हो त्यो पनि थाहा छैन। हामी जे पनि गर्छौँ अति गर्छौँ। श्रम र विश्रामको सन्तुलन कसरी गर्न सकिन्छ त्यो जानकारी पनि छैन। न व्यायाम गर्छौँ, न प्राणायाम गर्छौँ, न हामी ध्यान गर्छौँ, योगासन नगर्छौँ, केही गर्दैनौँ। यसले शरीरलाई जीर्ण जीर्ण बनायौँ, आफ्नो शरीर आफैले बिगार्यौँ, त्यसै गरी आफ्नो मन बिगार्यौँ र अर्को हामीले चेतना बिगार्यौँ। तिनवटा कुरा हामीसँग छ, शरीर छ, मन छ, चेतना छ। तिनटैको रक्षा गर्नुपर्छ। मैले अघि नै पनि बाहिरको मान, प्रतिष्ठा, सम्पत्ति, सम्मान, प्रगति, उन्नति सबै हामीलाई चाहिन्छ, त्यसको पनि रक्षा गर्नुपर्छ। खुब खुब उन्नति प्रगति गर्ने। त्यसको साथमा भित्री सम्पत्ति, मेरो विचार, मेरो मन, मेरा इच्छाहरू, मेरो भाव, मेरा गुण, मेरा अवगुणहरू जे पनि छन् त्यसलाई व्यवस्थित गर्ने, नराम्रो कुरा हटाउने, राम्रो बनाउने, भित्री सम्पदाहरूको पनि रक्षा गर्ने। त्योभन्दा पनि महत्त्वपूर्ण मेरो जान्ने क्षमता, मेरो बोधको रक्षा गर्ने। त्यसको लागि तिनवटा उपाय हाम्रा ऋषिहरूले बताएका छन्। शरीरको लागि योगासन गर्नुहोस्। योगका आसनहरू, व्यायामहरूले शरीरको रक्षा हुन्छ, शरीर खुस रहन्छ र निरोगी हुन्छ, लामो समयसम्म रोग लाग्दैन। योग सदा निरन्तर योग गर्ने व्यक्ति को शरीर मर्नुभन्दा अगाडि पनि स्वस्थै रहन्छ, अस्वस्थ हुँदैन। त्यही भएर सन्त कबीर भन्नुहुन्छ, जिउ कि त्यौँ धरदिनी चदरिया। यो चादर, यो शरीरलाई जस्तो पाएको थिएँ मैले जन्मिँदा, जस्तो स्वस्थ शरीर मैले पाएको थिएँ, छोड्दाखेरि पनि त्यस्तै स्वस्थ शरीर छोडेर जान पाऊँ। जिउ कि त्यौँ धरदिनी चदरिया, जस्ताको तस्तै शरीर। हे भगवान, तिमीले जस्तो शरीर देऊ, जस्तो स्वस्थ शरीर देऊ, मैले त्यस्तै स्वस्थ शरीर छोडेर गएँ है। लिने बेलामा स्वस्थ शरीर लिएर दिने बेलामा रोगी शरीर दिएर गएको छैन, स्वस्थ दिएर गए। र जुन व्यक्ति निरन्तर योगासन गर्छ, प्राणायाम गर्छ, उसको शरीर सदा स्वस्थ रहन्छ। मन, त्योभन्दा गहिरो मन छ। हाम्रा मन भनेको हाम्रा इच्छाहरू, अनियन्त्रित इच्छाहरू छन्। यिनै अनियन्त्रित इच्छाले हाम्रो शरीर पनि बिगारेको छ, हाम्रो चेतनालाई पनि बिगारेको छ, बोधलाई पनि बिगारेको छ। त्यसकारण यो मनलाई व्यवस्थित गर्नको लागि, मनको व्यायामको लागि एकाग्रता, एकाग्रताको अभ्यासद्वारा मन स्वस्थ हुन्छ। मनलाई स्वस्थ बनाउनु पर्छ भने कन्सन्ट्रेसन, एकाग्रताको अभ्यास अनिवार्य छ। शरीरलाई स्वस्थ बनाउनु छ भने योग प्राणायामको जरुरी छ। योग प्राणायाम गर्ने, आफ्नो शरीरलाई स्वस्थ बनाउने र चेतनालाई, आफ्नो बोधलाई स्वस्थ बनाउनु छ भने ध्यान अनिवार्य छ। ध्यान बोधको हुन्छ, ध्यान विषयको होइन। दुई प्रकारको ध्यान हुन्छ। विषयहरूमा, एउटा कुनै पनि विषयमा आफ्नो चेतनालाई स्थिर गर्नु, आफ्नो थाहा पाउने क्षमतालाई स्थिर गर्नु कन्सन्ट्रेसन। जस्तो यो सामान भयो, यसमा मैले आफ्नो चित्तलाई एकाग्र गरेँ, यो विषय हो, विषयमा आफ्नो चित्त एकाग्र गरेँ। विषय केही पनि हुन सक्छ, कल्पनामा आउने विषय पनि हुन सक्छन्, बाहिर प्रत्यक्ष देखिने विषय पनि हुन सक्छन्। कुनै पनि विषयमा आफ्नो थाहा पाउने क्षमता, आफ्नो बोध, आफ्नो ध्यानलाई एक चित्त गर्नु एकाग्रता। विषयप्रति एक चित्त हुनु एकाग्रता। सम्पूर्ण विषयबाट आफ्नो थाहा पाउने क्षमतालाई खिचेर बोधमै, आफ्नो थाहा पाउने क्षमतामै केन्द्रित गर्नु ध्यान। ध्यान भनेको मात्रै बोध वृद्धि गर्ने, बढाउने, आफ्नो जान्ने क्षमता बढाउने, थाहा पाउने क्षमताको वृद्धि गर्ने।
इच्छाहरू मात्रै वृद्धि गरेर हुँदैन। पहिलो कुरा कन्सन्ट्रेसनद्वारा, एकाग्रताद्वारा आफ्ना इच्छाहरूलाई सन्तुलनमा राख्ने र दोस्रो ध्यानद्वारा, बोधद्वारा, ध्यानद्वारा आफ्नो बोधलाई राम्रो बनाउने अथवा बोधलाई सबल सक्षम बनाउने। हामीसँग अन्तिम अवस्थासम्म पनि बोध रहनुपर्छ। म बार बार भन्छु, मर्ने बेलामा कोमामा जान पाइन्न, बेहोस हुन पाइन्न, अचेत हुन पाइन्न। अन्तिम श्वास गयो मर्दाखेरि भने पनि अन्तिम श्वास यसरी जाँदो रहेछ थाहा पाउनुपर्छ। के थाहा पाउनुभयो महत्त्वपूर्ण होइन। तपाईँले सुख थाहा पाउनुभयो कि दुःख थाहा पाउनुभयो, आनन्द थाहा पाउनुभयो कि पीडा थाहा पाउनुभयो महत्त्वपूर्ण होइन, तर थाहा चाहिँ पाउनुपर्छ, त्यो महत्त्वपूर्ण। बेहोस हुन पाइन्न। मर्दाखेरि पनि यसरी मरिँदो रहेछ है। मर्दाखेरि आनन्द आउँदो रहेछ या पीडा हुँदो रहेछ, जे पनि हुँदो रहेछ, यस्तो हुँदो रहेछ, थाहा पाउनुपर्छ। अन्तिम श्वास जाँदा यसरी श्वास जाँदो रहेछ, थाहा पाउनुपर्छ। आफ्नो थाहा लुप्त हुनुहुन्न, थाहा बिग्रिनुहुन्न। यही हो बोधको अभ्यास, बोध विज्ञान। आफ्नो बोधको विज्ञानमा प्रवेश गरौँ, आफ्नो बोधलाई जानौँ, आफ्नो बोधप्रति निष्ठावान रहौँ। विषयप्रति निष्ठावान भएर के गर्नुहुन्छ? विषय आज छ भोलि छैन, अनि के गर्ने? आज जुन विषयलाई माया गर्यो, प्रेम गर्यो, भोलि त्यही विषय छुटेर जान्छ, केही अर्थै छैन। दुःख दिन्छन्, प्रत्येक विषयहरूले दुःख दिन्छन्, किनभने विषयले सुख पनि दिएका छन् नि। पाउन्जेलसम्म प्राप्ति हुन्जेल सुख हुन्छ, फेरि नष्ट भयो दुःख हुन्छ। र यो संसारमा कुनै यस्तो विषय छैन जुन नष्ट नहोस्, स्थिर रहिरहोस्, त्यस्तो विषय छँदै छैन। जे आज छ भोलि त्यही छैन, अनि के गर्नु हुँदैन। कुनै पनि कुरा यहाँ स्थायी छैन। एउटै कुरा स्थायी छ मेरो लागि, त्यो हो मेरो बोध, त्यसलाई छोड्नुहुन्न। बोध आफै नष्ट हुँदैन, हामीले नष्ट बनाएको, किनभने त्यतातिर हाम्रो दृष्टि कहिल्यै गएन। हामी विषयतिर दृष्टि दिएका छौँ, विषय चाहिँ खोज्या खोजै छौँ, तर विषयलाई जान्नेवाला गुमिसक्यो, त्यता ध्यान नै छैन। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्नो लागि खोज्दा खोज्दै। आफैलाई गुमाएर आफ्नो लागि खोजिराखेका छौँ। आफैलाई गुमाउनु भनेको आफ्नो बोधलाई गुमाउनु, आफ्नो हुनुलाई गुमाउनु, आफ्नो जुन मूल अस्तित्व हो त्यसलाई गुमाउनु। हामी भोकलाई गुमाइरहेका छौँ र भोजन जम्मा गरेका गरेै छौँ। भोक बच्यो भने भोजन त एउटा नभए अर्को, अर्को नभए अर्को खाउँला नि, पाइएला भोजन। तर भोक गुम्यो भने जति भोजन भए पनि केही अर्थ छैन। भोक एउटा छ, भोजन त अनगिन्ती छन्। जे एउटा छ त्यो सर्वाधिक महत्त्वपूर्ण हुन्छ। मेरो बोध एउटा मात्रै छ, थाहा पाउने क्षमता एउटा मात्रै छ, थाहा पाइने विषय अनगिन्ती छन्। विषयको पछाडि किन लाग्ने? थाहा पाउने क्षमताको पछाडि लागौँ, यसको रक्षा गरौँ, बोध विज्ञानमा प्रवेश गरौँ, अभ्यास गरौँ न, सकिन्छ नि, जति सकिन्छ त्यति गरौँ न। पुरा सकिएन सकिएन के भयो त, जति सकिन्छ त्यति त बोधको अभ्यास गरौँ, आफूलाई जान्ने क्षमताको अभ्यास गरौँ, क्षमतामा स्थिर रहौँ। जति सकिएन सकिएन, जति सकिन्छ त्यति गरौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।